राखिराख्नु भयो। अनि पानी ए भने जस्तो भएन हौ। पानीपुरी चाहिँ यस्तो। हामी चाहिँ यतिखेर हेलो सेवारो, नमस्ते, शुभ दिन अनि शुभ बिहानी सम्पूर्णलाई अनि सम्पूर्ण मेरो युट्युब फ्यामिली सबैजनालाई एकमुष्ट धेरै धेरै माया अनि धेरै धेरै सम्झना, मनभरिको सम्झना अनि माया। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? सन्चै हुनु पनि पर्छ। तपाईँहरू सबैजना सन्चो हुनुभयो भने मात्र म पनि सन्चो हुन्छु भन्नु अरे। अलिक धेरै नै गफ भयो यो चाहिँ होइन। अनि अब ठिकै छ, तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला होइन? म पनि एकदम ठिकै छु। अनि अब न्यू डे न्यू भ्लग सँगसँगै म पनि आइसकेको छु। अनि मेरो न्यू डे न्यू भ्लग पनि स्टार्ट भइसकेको छ। अनि म हजुरहरूको प्यारो आफ्नै मान्छे, तपाईँहरूकै प्यारो मान्छे म आइसकेको छु लभली पनि। अनि आज चाहिँ विशेष के छ भन्नुहुन्छ भने आज चाहिँ मेरो घरमा चाहिँ आलु खन्नुपर्ने छ होइन। अनि आलु खन्छु। अनि मूल घरमा मकै रोप्ने भन्नुहुँदैछ। अनि मकै त्यहाँ एकछिन रोप्नु सघाउँछु। अनि पल्लो घर लाजुमा साथी नानीलाई चाहिँ साथी बोलाइरहेको छु। अनि पानीपुरी बनाइदिन्छु, चटपटे बनाइदिन्छु, कोक खानुपर्छ आइज ल मलाई सघाउनु भनेको छु नानी। अनि अब आउँछ। अनि आएपछि चाहिँ हामी आलु खन्ने, अनि आलु खनिसकेर अनि खाजासाजा खाने, अनि खाजा खाएर चाहिँ अनि अब कतिखेर हुन्छ मकै रोप्नु जाने। आजको डे आजको भ्लग चाहिँ यस्तै हुन्छ, हेर्दै गर्नु होला। र मैले टाइटल र थम्बनेल के राख्छु भन्ने चाहिँ मलाई थाहा छैन होइन, त्यही पनि तपाईँहरूले टाइटल र थम्बनेलबाट पनि देखिसक्नु भएको छ होला होइन, म के गर्दैछु आजको दिन भनेर। अलिक धेरै नक्कल भयो होला नि। अब म चाहिँ अलिअलि सानोतिनो होइन घरभित्रका कामहरू गर्दै गर्छु। अनि नानी आउँछ, अनि त्यहाँदेखि हामी चाहिँ आलु खन्नु जाने। हामी चाहिँ यतिखेर आलु खन्नु बिजी छौँ होइन। अब आलु खन्नु सक्नु आँटो, आलु खन्नु सक्नु आँटो, तर गर्मीले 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 हैरान भइसक्यो। के अरे आलु देखाइदिएन हौ, हाम्रो आलुहरू देखाइदिएको।
को
गाइस, हाम्रो आलु हेर्नुहोस् भन्न।
गाई हाम्रो आलु हेर्नुहोस्, यी कस्तो कत्रो छ है।
गाइस,
अनि यो चाहिँ सानो खालके हो, यो सानो खालके, यहाँ मिडियम ठुलो सानो दुइटै छ होला।
बाबुले होला नि।
यहाँ तल झरेर यो चाहिँ ठुलोको ठुलो बोरा हो क्या, यति धेरै यति धेरै छ। यहाँ पनि छ, कति यत्रो यत्रो यो चाहिँ।
मेरो आलु लाउने खेताला गर्मीले हैरान भएर असिना पसिना असिना असिन पसिन भनेको अरे, असिना पसिना असिना पसिना, ए असिन पसिना भनेको असिना पसिना भन्दो रहेछ। असिन पसिन भइसकेको छ मेरो आलु टिप्ने खेताला चाहिँ होइन। अनि हामी अब कोक खाने अनि पानीपुरी खाने, यही आलुको पानीपुरी खाने हो ललजेमा, यही आलुको पानीपुरी खाने हो हामी। 50 केजी चाहिँ भरिएछ। कति हो 50 किलोको नि? कति 30 किलो कि 50 हो? ए सिमेन्टको बोरा हो नि त 50 केजीको।
50 हो, 50 केजी।
यो यसमा हुँदैन नानी, भरे यहाँ बोक्नु अप्ठ्यारो सकिँदैन। यो त यसमा लगा, अब यसमा लगा। त्यसमा त भरे बोक्नु सकिँदैन, फेरि बोक्नु सकिँदैन होइन। बोक्ने यसरी समात्ने ठाउँ, समात्ने ठाउँ चाहिन्छ नि त।
ठाउँ नै हुँदैन। यो चाहिँ के हो?
त्यो अहिले बाँध्ने। हामी चाहिँ आलु उहाँदेखि खनेको होइन, आलु खनेर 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 यति यहाँ आइपुग्यौँ। अब यता खन्नु बाँकी छ, अनि उयो लाइन खन्नु बाँकी छ। तर गर्मीले हामी पाकेर पाकेर के हुनु आँट्यौँ लाजेमा?
आलु निक्लियो तर कति थोरै निक्लेको, यत्रो यत्रो छ जस्तो छ।
निक्लिन्छ होला हौ। ला ज्याम्मै भेट्यो, नै भएन हौ यो आलुको नि खास भन्नुपर्दाखेरि।
ला
लु ला माथि नै रहेछ। के हो आलु काटेको भयो त भने?
अलिकति राख्दा पनि ठ्याक्कै।
अन्त यो आलु
अनि किन नगर्नु भएको त?
गोडेर पनि गोड्नु त यहाँ बाक्लो रोपेको थियो नि त, त्यही भएर
यहाँ हुनुहुन्थ्यो यता यता गरेर, यहाँ चाहिँ दुईवटा उयो गरिदिइहाल्नु भयो।
यहाँ कता कता ड्याङै भएन क्या आलुको।
खन्नु हुँदैछ स्या स्या गर्दै।
मलाई फेरि बिहानदेखि नाक बन्द भएर कस्तो भइरहेछ।
रुगा लाग्यो नि तँलाई, त्यसो भए।
उफ। ल। यहाँ पुग्यो। त्यहाँ हुनुहुन्थ्यो, यहाँदेखि छँदै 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 यहाँ।
पुग्छ होला नि नानी।
त्यता त छैन होला हौ।
यहाँ छ जस्तो लाग्छ। इस्या,
त्यो बिचमा चाहिँ छ होला कि।
हो, यहाँ चाहिँ छ जस्तो। ए
ला!
देख्नै देखिएन। यहाँ छ कि भन् जस्तो लागेको थियो र गरेको। छ्याप्पै काटो होइन, एउटै एउटा थियो रहेछ त फेरि। आलु लु, आलु टिप, आलु टिप, आलु टिप, आलु टिप, आलु टिप, आलु टिप। पन्छी बनी उड्छ गगना। लु नाच पन्छी बनी। अँ ल नाच त, ल नाच त पन्छी बनी।
आउँदैन मलाई, आउँदैन आउँदैन।
ल पन्छी बनी नाच न छिटो। अहिले त यो आलु कसले टिप्छ? ल छिटो टिप।
म त टिप्दिनँ। खै सानो
पन्छी बनी नाच न त एकचोटि। ल नाच न।
आउँदैन आउँदैन।
ए यो मेरो हरदमको साथी लाजेमा पनि। अब आलुको काण्ड गर्नुपर्छ लाजेमा। आलुको दाल खानुपर्छ आजदेखि, आलुको तरकारी खानुपर्छ, अनि आलुको अचार खानुपर्छ होइन, अनि खाजा पनि आलु पिसेर खानुपर्छ।
आलु म त कति खानु,
अब आलु काण्ड, अनि आज आलु खानु चाहिँ आलु काण्ड गर्नु परेन अनि
हाम्रोमा पनि त्यस्तै हुन्छ आलु भनेपछि त।
हो, आलु काण्ड गर्नुपर्छ ल आज। आया ए आया आया कन्याले मुख पनि के के हुन्छ होला, मुख पनि के के हुन्छ।
अनि यता चाहिँ
यता यहाँ हेर्नु, यहाँ देखा न यता यता।
कत्रो कत्रो हो। अनि यता आधी चाहिँ किन छोड्नु भएको काकी? यता आधी चाहिँ किन छोड्नु भएको?
खन्दै जाने,
हाफसम्म मात्रै छु।
खन्दै जान्छु म।
पंछी बन्यो उठी फिरूँ मस्त गगन में।
तोरी यो गरिसक्नु भएको कान्छा?
आजको लागि सक्यो।
ए सक्नु सकेको छैन।
दुईवटा पाएँ।
यसलाई त के पो भन्छ काकी?
कुन फापर फापर
फापर फुलो है। फापर ल यहाँ त सुकिसक्यो अरे फापरी। यता पनि आलु बारी छ सबै। ट्याटु आयो ट्याटु।
हाम्रो आलु देख्नुहोस् भन्दै बोजू आउनु हुँदैछ। बोजूलाई पनि निकालिदिइहाल।
बोजू आउनु हुँदैछ।
बुढी बोजू हाम्रो घरको गाउँको बोजू हाँस्नु हुँदैछ। बोजू कता जानुभएको? पोलेर खान्छु ले भन्नु त बोजूले।
यहाँ पनि भरिँदैछ हाम्रो। यो चाहिँ भरिसक्यो लगभग, लगभग होइन भरि पनि सक्यो। यो चाहिँ अलिकति आधी हुँदैछ। मेरो मुख कहिले किन यस्तो भएको, अलिकति आधी।
यो चाहिँ के भयो हाम्रो? यो के हो हाम्रो?
चटपटे
चटपटे। अनि यो के हो? यो के हो हाम्रो?
किमा।
के को किमा?
पानीपुरीको
यस, यो भरे थप्ने हो। अनि यो चाहिँ हाम्रो के भयो? पानी, पानीपुरीको पानी।
पानी।
यो चाहिँ भयो हाम्रो चटपटे। यता ल भयो, अब खाने हो। खामा हामी खायौँ है।
ल घाटोमा लगाउनु।
खै यो चाहिँ हाम्रो चटपटे है।
चटपटे चटपटे।
डल्लै भएको छ नि। ए हाम्रो चटपटे दिएको खै छामा खाइल्याउनु त, खाइल्याउनु त यता थोरै थोरै थोरै
यो आमा चटपटे।
छैन हौ खोर्सानी।
ल्याउनु त, ल्याउनु न।
यो आमा चटपटे।
अँ नानी आमाको थाल थाप त।
थोरै खुर्सानी लगाऊ है।
त्यो छानेर खाँदा हुन्छ, छानेर खाने।
छैन, खोर्सानी खोर्सानी छैन हौ।
भयो, यो बाउको बिउदेखि सबै।
आमाले
आमाजी
हुन्छ।
त्यो हो।
आलु के अरे, आलु के अरे, आलु टोली।
आलु कन्डा।
आलुले काण्डै काण्डा गरेर होइन। खै राजामा के भयो?
म देखिएन।
है मान्छे
खनिसक्यो आलु।
अब उता 2 किलो बाँकी छ।
तिमीलाई
यो बाँस अलिकति हाले।
बर्खाभरि पुग्छ।
म देखाउँदिनँ बास।
चटपटे त के मिठो भयो, तर थोरै भयो। मुरै यति नै थियो।
यो पनि थोरै भयो।
त्यो थोरै हुन्छ हौ।
अब हाम्रो घरमा, अब तिमीहरूको घरमा अनि हाम्रो घरमा आलु काण्ड हुन्छ नि।
देब्रे हातले खाएको जस्तो देखेको। हाम्रोमा त एक रास निक्लियो।
काइलीको कति फल्यो?
होला।
अहिले फलो।
ठुलो बुढाको एक बोरा अनि अरू आधी सानो।
कति किलो रोपेको? कति किलो रोपेको?
त्यो त थाहा भएन, 5 किलो कि 7 किलो कि कति हो।
हाम्रो त
ओसेको रहेछ नि मुरै पनि।
13 केजी पनि फलेको कति भएको
हाम्रो ठुलो ठुलो चाहिँ फलेन कि अरू चाहिँ फलेको छ।
40वटा 40वटा फलेको
500 रुपियाँ एउटा बोटमा।
मनुष्यहरूको दुईवटा तिनवटा हो एउटा भन्नु, त्यो पनि यत्रो यत्रो ठिक्क ठिक्क नि फेरि।
नानी के भयो? गर्छ नानीले त। तिम्रो टमी खराब छ कि के हो? नराख।
मसिनो फल्छ त मल पुर्याएन तिमीहरूको।
त्यसो भएर बराबरको क्या फेरि आलु पनि।
रबर छ लाबर।
हाम्रो त त्यसो त नि, हाम्रो त मेरो त गोबरमा गतिलो हालेको नि त्यस्तो अहिले कस्तो राम्रो केलाएको थिएँ नि म।
पानी लिएर यति यति मजा आयो। तर कालीको त मजा।
नामी नगर न।
मल अनुसार फलेन नि।
मैले त लाइन नै हालेको, पुजुक पुजुक हालेको होइन, मैले त लाइन नै छरेको।
काली देखेको।
पानी लिएर मजा दिएको खतम गर्नु ठुलो आलुको काली त कति पनि नभएको नि।
एक कट्ठा रोपेको, एक कट्ठा रोपेको पैसा आउँछ।
दुईजना गरी एकट्ठा पुगेर पनि हुन्छ क्या।
पुग्थ्यो नि।
हुँदैन।
आमा बढाएर, आमा बढाएर काइलीको, तिमीहरूको, मेरो,
हँ? होइन, त्यसले भन अब कसरी लगाउनु हो यो त, दुईजना गर्दा एकट्ठा भएको भए पनि हुन्थ्यो होला भन्दै थियो त त्यो बाबुले।
उता मेरो देखेको थिएन।
के भयो?
बगल बाँधेको।
उयो चाहिँ लाबर छ त तेरो हातमा।
यो नगरे न।
आलु लगाउँदा भयो, मलाई पुऱ्याउनु सकेन।
तै किन मलाई भनेर त हो।
किनेको मल लाउन त हुन्छ होला हौ है?
के अरे?
त्यो किनेको मल लाउन त हुन्छ होला हौ।
हुन्छ।
किन हाम्रो खासै मल थिएन नि अर्को त्यो थियो हो।
मलै थिएन हाम्रो, किन मल मात्रै हो नि।
जति बोट मोटो आउँछ नि त्यति आलु फल्छ।
चल्नु चल्नु भइहाल्छ।
अब हाम्रो के आउनुभएको छ? पानीपुरी र कोक।
पानीपुरी। पानीपुरी र के भन्नुहुन्छ?
के है?
भन्नु।
त्यो हेरौँ न।
चटपटे सकिए एकछिन है।
हामीले चाहिँ खानेको ग्लासमा पानी ल्यायो, अरू ग्लासमा चाहिँ
नानी पाउनु है काका।
साग नबिसाइ खायो।
आमा।
हाम्रो अब आलु खन्ने टोलीहरू खाजा पनि खाइसक्यौँ, अब पानीपुरी खाने ल।
खानु खानु।
अनि पानी ए भने जस्तो भएन हौ, पानीपुरी चाहिँ यस्तो
म चाहिँ देखिनँ है गाइस। नाम्बेन।
यहाँ बस्न, यहाँ यहाँ।
यो भयो क्या, यो पुरानो र नयाँ।
अनुहारै नराम्रो छ, के आउनु तपाईँ?
काका हात हुन्छ।
काकाको होइन, उसको मात्रै हौ। काकाको जस्तै बाहिर खानिदिएको क्या मैले।
पिरो पिरो छैन जस।
तपाईँ खोर्सानी म चाहिँ बोला।
धेरै मारिदिन्छु।
खोर्सानी नभएको है।
खोर्सानी भए पनि पिरो छैन हौ।
नाम के भन्छ खोर्सानी त? ल।
खायौ? ओके। के हो तिम्रो नोजमा त यो? खै हेरौँ त यता, नोजमा के ब्ल्याक ब्ल्याक छ त यहाँ? यो के हो? मेरो हात पनि ए खै खै खै, मेरो हात पनि पिरो छ। छोड त, के लाग्यो यहाँ तिम्रो? यता आउने, यता हेर्छु।
भयो भयो,
हेर्नु त दिँदैन। ल।
खेर गयो गाई।
ल डरो।
यो बनाउने चाहिँ के दिमाग होला?
ए यो पानीपुरी बनाउने।
हो,
यो खानु हुँदैन, यो काँचो,
सर्लक्क लाउने बित्तिकै गोलो हुने।
हजुर।
यो काँचो, अँ काँचो।
काँचो भरे खाना अरे। पुरी बनाएको जस्तो त हो नि। ल बाबुले यसलाई, यसको पेट खराब छ होला हौ अघिदेखि।
त्यो बाँकी।
भोलि खाने बाबु। आमा कति धेरै पो रहेछ, कसरी त्यस्तो भयो?
पाँचवटा फुलाउनु भएन। किन बिनाको पानीपुरी?
मलाई खा, उब्रिन्छ किन?
थाहा छ त।
तिनवटा, चारवटा, पाँचवटा। पिरोको नाम मात्रै भन्नुहुँदै थियो त नि।
नुमाले पनि खान्थ्यो कि उतै खायो भन, सबैले बोलाएन कसले कसैले।
खायो त।
आउँछ हुनुहुन्थ्यो, फेरि आएन।
आउँछु भनौँ होइन।
काकाले नखाने भनेको नखाने जानु भन्ने।
यो चाहिँ हिजो कहिलेको यो मेरो अलिक उयो छ नि, त्यसले अनि यस्तो यो पनि पिरो छ यसको, भर्खरै पिरो छ यसको। के गरेको नामीले?
हिमाचल बिराउनु पाँचवटा फुल फुलाउनु।
कस्तो भयो पानीपुरी?
राम्रो।
धेरै पिरो पनि होइन होइन? तपाईँलाई चाहिँ पिरो भएन होला, मलाई चाहिँ हो।
होइन, यो पनि नभन, तर कम्ती मात्रै।
अन्त पिरो जस यतिको पिरो ठिक्क खान सकिन्छ क्या, बिसाउँदैन पनि होइन यो पिरोलाई।
मलाई पनि पिरो भएन।
पानी धेरै भएछ नि।
म ठिक्क बनाएको।
ए मैले थप्नु भने
यो म खान्छु।
खा।
केसँग खान्छस्? केही छैन।
झोल चाहिँ के खानु? गुडुगुडु खानु।
आमा पानी खानु।
ए नानी पानी त भाइलाई।
यिनीहरू।
ए यो बोक्रामा पिरो छ,
ए आँखा आँखा आँखा।
ला यो बोक्रामा पिरो छ।
कसरी पिरो हुन्छ हौ त्यो बोक्रा चाहिँ?
तेल कि त्यो उयो तरकारी उयोको उयो गरेर उब्रेको तेलको थियो क्या।
टमाटर पिरो भएन त।
अन्त कति खान्छ?
के गरेको? सबै फिटेको छ त, के फिट्नु होला? नुन फिटेको छैन, के फिटेको छैन?
चटपटे पनि सक्यो।
अँ
म चाहिँ झोल यता देखाउनु। म चाहिँ झोल खाँदैछु,
पानी
पिउँदैछु झोल, म चाहिँ झोल पिउँदैछु।
पिउँदैछु।
म चाहिँ पानीपुरी, ए हामी चाहिँ पानीपुरी पनि खाइसक्यौँ, चटपटे पनि खाइसक्यौँ होइन। चटपटे पानीपुरी सबै खाइसक्यौँ। अब नानी के गर्नुभएको? यसलाई दह्रो तिर्खा लागेको छ। ल अब आलु हेर्नु जाने माथि आलु पाको, ए काकाले कसरी सुकाउनु भएको छ आलु हेर्नु पऱ्यो। आज आलु खनेको होइन, अनि आलु खने के गर्नु त? आलु अलिकति खन्नु कि नखन्नु?
एक बोट राम्रो साह्रै हुन्छ।
अनि हामीले अझै चाहिँ आलु खनिसक्यौँ। अब हाम्रो घरमा अब आलु काण्ड, तरकारी आलु, आलुदम, आलु भुजुरी, आलुको दाल, आलुको अचार खाने हो।
आलु भुजिया खाँदाखेरि मलाई पनि बोलाउनु होला।
लास्टमा चाहिँ अघि त पिरो भएको थिएन, अनि हामीले चाहिँ मूल घरमा मकै लगाउँदैछ। म चाहिँ अब एकछिन मान्छे धेरै छ जस्तो छ भने त सघाउनु पर्दैन, थोरै छ भने त सघाउनु पऱ्यो होइन। म चाहिँ यतिखेर मूल घरमा मकै लाउनु हुँदैछ पर, अनि मकै लाउनु जाँदैछु। पिरो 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 मेरो बाख्रा कराएको हेर न। आज अघि त गर्मीले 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 कम्ता डेन्जर घाम लागेको थिएन, अहिले त फेरि हावा चलेर कस्तो आनन्द भइरहेछ। अब म अहिले बाख्रालाई यहीँबाट मकै त्यस्तो साह्रो छाट्ने मकै त छैन, त्यही पनि अब म मकै लान्छु यहाँबाट। अनि बाख्रालाई घाँस छैन। बाफ्रे बुढाबुढी त यहाँ थुप्रो रहेछ। को हो अर्को चाहिँ? यहाँ चाहिँ मकै लगाइसकेछ। माटो त नैनी घिउ जत्तिकै बनाइदिएछ त हौ यो भाइले त। कहिले दुई चास मात्र होइन दामी। अन्त यो त्यो ट्र्याक्टरले कम्ता राम्रो बनाइदिँदैन हौ
मान्छे दामी छ हामी अनि माटो लेसेन दामी बनिहाल्छ नि।
मान्छे।
पैसाको बारेमा हामीले पनि नदिनु त आधी।
तिमीहरू सबैजनालाई करेला चोककोलाई बोलाएर
कति हाँस उठाएको
करेला चोकमा पार्टी दिन्छौ।
ए बुढा, मेरो बर्थडे पो त आज भन्दा त के गर्नु, पकाएर खानु।
बर्थडे होइन हौ, ह्याप्पी एनिभर्सरी हौ।
अहिले तपाईँले बर्थडे भन्नुभएको छ ल,
एनिभर्सरी हौ, बर्थडे
आज मेरो बर्थडे पो त भन्नुभएको छ ल।
आज एनिभर्सरी पो त भनेको बर्थडेमा चाहिँ ए हो र ला ह्याप्पी बर्थडे पो त।
कति हाँस उठाएर के पकाएर खानु अरे के, म त हाँसेको।
यस्तो त छन्। ए मल पनि सँगै लाउनु पर्यो। म त अस्ति ए बिहान दुईजनाले खन्यौँ अनि दिउँसो नानी सुताएर मकै लाउँथे।
हल्ला नगर्ने खेताला लाउनुको लोभले।
के अरे काली? ए मकै। ल अनि माटो पनि नैनी घिउ जत्तिकै छ अनि मकै त दह्रो फल्छ होला नि हौ। पानी अनि पानी अब पानी खोइ त साँच्ची मोटर पनि बनाउनु बाँकी नै छ।
तपाईँलाई खेताला लाउनुको लोभले बुढाबुढी बिहानभरि खन्यो अनि दिउँसोभरि रोप्यो, बेलुकाभरि पुर्यो गऱ्यो अनि।
ओइ बहिनी लोभले भन्दा पनि कि अब हेर न खेताला बोलाएपछि आफू पनि जानु पर्यो होइन मुलाङ खारे, अनि एउटा पिउसाले हल्लाइदिन्छ अनि कहाँ जानु खेताला।
त्यो पिउसा त ऊ त्यसरी छोडिदिनु पर्छ, ऊ हेर्नु त त्यहाँ।
अनि मेरो त यस्तो गर्छ क्या, के भन्छ खेल्नु जान्दैन,
औला पनि झरेको झरै गर्छ, छिटो मकै रोप्ने रहेछ।
खेल्नु पनि जान्दैन।
हाँ?
कहाँ छ कोक चाहिँ?
आयो?
ल्याउँछु नि अब, होस् जाओस् त्यत्तिकै। हिजो चटपटे भएको छ खुवाउनु। चुप लाग तँले न जाठी, तर बारीमा काम गर्नु म ल्याउनु।
ल जा ल जा, तेरो खरो आयो त डल्ली।
अहिले जाडो महिनामा छिटो नि।
ओइ हाम्रो आमा आउँदै रहेछ, मलाई मार्छ ल।
कहिले रात परेर, रात परेर त आएकै छ।
खानु पाएन भएन होइन।
ए दुई खुट्टी लगाइसकेको अघि।
म त ला
कुखुराहरू खेदा।
म पुग्दाखेरि काइलीले
ऊ खेदायो खेदायो खेदायो।
म पुग्दा म 3 बजे मात्रै पुग्ने रहेछु, म पुग्दा त रोपिसकेको हुन्छ होला भन्दै आत्तिँदै मैले
हामीले थोरै तपाईँले पर्खेको नत्र अघि सघाउँथ्यौँ भयो हामीले।
मान्छे मैले के भन्छ देवीथान होलीमा सबै छोडेर आएको छु,
तिनवटा चारवटा एकैचोटि
ए हुन्छ।
सबैलाई छोडिदिएर आएको छु।
टाँसिएर नि हात्ती।
सबै छोडेर म त आत्तिँदै आइगएको पो त, नबिसाइ नबिसाइ पाएको है। आत्तिएर मैले गरौँ भएको पनि थाहा पाइनँ, जङ्गल
कहाँ गएको थियो? ए घाँसमा के दाउरा?
दाउरामा आत्तिँदा त गरौँ भएको पनि थाहा पाइनँ त।
ए
भाइले त भन्दै थियो भाउजू के खेतला जानु भ्याउँदैन, अब घर पुग्दा त 3 बज्छ होला भन्दै थियो। जान्छु रोपेको थिएन भने सघाउँछु, रोपेको थियो भने अब सुत्छु भनेको।
कस्तो मजाको माटो भयो नि बहिनी।
हाम्रो पनि यस्तै थियो है, तर हाम्रो त तोरी बारी मुला बारी।
ए हो। ए
ओ रतन लिम्बू, त्यो आलु चाहिँ एक्लै नखाने, यता पनि बार्ने।
मुला खारे अलिकति बर्का नि आलु टन्नै फलो अरे त हो।
कसम पनि फलेन यसमा त। लु आएर हेर्नु मेरो आलु।
ए हो,
अनि
यो वैशाख र जेठमा सक्छु मेरो पनि।
मेरो त सकिगयो भन्दैछु त।
यस्तो होला नि त। त्यसो भए त खान्तीमा पनि थाहा हुन्छ। म त आलु मन पर्दैन नि त फेरि।
वैशाख र जेठमा सकिन्छ।
हाम्रो त्यसो त बिहान पनि आलु, बेलुकामा आलु।
होइन होइन त्यो होइन नि, त्यसो त के अरे बुदेनीको अरू हेऱ्यो कि बुदेनीको आलु फलेन नि, फलेन नि।
त्यसो हो।
अब यिनीहरूको अगुवा रोपेको आलु 10 केजी रोपेको, 10 केजी फलेको आलु नभएको पनि 1-1.5 मन फल्नु पर्ने होइन।
15 केजीको, ए 10 केजी त थिएन, 30 केजी पनि फलेन उसको।
अँ
अनि त्यो पनि अगाउटे हाम्रो हुस्सेले हाम्रो 10 किलो किनेको घरको
अँ अँ अगाउटे थियो, अगाउटे है।
कान छुर्मीको आलु त यी।
20 किलो जस्तो थिएन, र पनि हाम्रो पछुवा भए पनि यिनीहरूको भन्दा पछुवा हो नि त हाम्रो त।
अँ अँ
हाम्रो त फल है 2-3 मन त, तर ठुलो चाहिँ छैन है, मसिनो छ।
मेरो पनि पछुवा त पछुवै हो कि बहिनी, तर सबै बोट मऱ्यो नि बेलैमा।
उयो कुमारीको त झन् 10 केजी ए 5 केजी आलु रोपेको अरे, 10 केजी जति खनेर लाँदै थियो
कहाँबाट?
ऊ त्यहाँबाट लाउसाइली माइजूको। कति रोपेको भने 5 केजी हुँदै थियो, खनेर लाँदाखेरि त्यही लगभग 10-15 केजी थियो, 15 केजी पनि थिएन होला, 10-12 किलो जति थियो।
ए मात्र? ए
यसमा हाम्रो त आलु नै फलेन
बोकेर लाँदै थियो।
रोजले।
हामी त, मलाई त आलु बन्दै मन पर्दैन, यसो कहिले काहीँ अभावमा मात्र पो त
यसपालि फलेन आलु हाम्रो चाहिँ।
हो बोजू।
खेर गयो। मेरो ठिक ठिकै 15 केजीको, तर 15 केजीको त्यो भन्नु सुहाउँदैन,
सुहाउँदैन काकी, मेरै फल होला हौ काकीको जति त।
10 केजीको चाहिँ हो। 10 केजीको भन्नु चाहिँ सुहाउँछ बरु।
7 किलो रोपेको होइन काइले? अँ ए मैले 5 किलो आज खने, अब 2 किलो छ हौ।
हाम्रो घरबारीको आलु चाहिँ ए
हजुर।
मैले भन्दैछु त, त्यो 30 किलोको बोरा हुँदैन, त्यसको एक, अनि अर्को बोरा फेरि त्यस्तै छैन, त्यसको एक होइन,
अँ 2 मात्र फलो।
दुई बोरा फल्यो। अनि
कति कति किलो बिउ अरे?
5 किलो बिउले केजी।
अनि
आम्मै, अनि
खाट्नु नि हौ, माथि माथि उडिरहेको
60 किलो नभए पनि 50 किलो त कन्फर्म छ। आलु र खुदीको बोरा मिल्दैन
माटै माथि माथि रहेछ अरे।
म जान्न, तर
होइन खुदीको बोरा अझै यो हुन्छ होला नि, ओजिलो होइन र?
खुदीको बोरा उयो हुन्छ कि, तर आलुको वेट हुन्छ नि त।
हुँदैन होला आलुको।
आलुको वेट हुन्छ तर आलु लाउँदाखेरि चाहिँ थोरै चढ्छ।
अन्त अँ
अब आलु ठुल्ठुलो हुन्छ,
50, 55,
अँ
खुदिना मसिनो खा उयो हुन्छ।
60 है। बोरी छ अन्त 60 पुग्छ होला।
त्यही सिमेन्टी बोरा 2 बोरा मात्र भयो।
त्यतिको त फरक हो, 5 किलो हालेको।
अब 2 किलो चाहिँ गर्नुभयो। त्यो चाहिँ सुँगुरको मलै मात्र लगाएको, त्यही पनि खै बोट मरिसक्यो धेरै यो
आफ्नो च्याखा 10 किलो रोपेको त्यति पनि निस्किएन।
यसले 10 किलो रोपेकोमा सिमेन्टी बोराको 2 बोरा आयो? आएन,
आयो होला नि।
आएन होला।
एक बोरा ल्यायो हौ, एक बोरा पनि भोलि थिएन।
ए
कुमारी झन् यस्तो बोल एक बोल जतिले बोकेर आउँदै थियो होला। कहाँ जानु म चाहिँ?
ओ किन हाँसेको? आ कसले भाइलाई
तपाईँ अर्को लाइनमा लाउनु।
यो लाइनमा?
अँ हो, त्यसरी एक लाइन।
ओइ
अनि मेरो चाहिँ को झार्ने छ र?
अनि ल ला, अनि मेरो त आलु ए के हो?
अनि मलाई चाहिँ छोडेर एकछिन एक स्टेप तपाईँ पछाडि बस्नु त। अँ लु लाउनु।
ए बहिनी, अनि मेरो त खै झर्दैन त हौ हातबाट।
को त लोभी गर्नुहुन्छ होला नि। अनि मलाई त छोड्यो, अनि म त कोसँग एक्लै जानु?
अनि ती बस्यौ।
अनि किन बस्ने भएको त? अनि 6 भारी पुऱ्याउनु त ढिलो भयो त।
कान्छी तिमीहरू पनि थियो नि त।
च्याप च्याप गर्छ नि।
अँ बोजू किन पो यस्तो?
उनीहरूसँग चाहिँ म एक्लै जान्छु।
यो दबाई अहिले हालेको।
ए
उनीहरू त गयो नि अगाडि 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 गयो नि।
त झन् अघि आएको अरे त।
ए चराले नखाने बोजू यो दबाई?
साह्रो बाक्लो लाउनु भयो तपाईँले फेरि।
ए हो,
हो त्यतिको लाउँदै आउनु न। हो यति झार्यो।
यतिको यतिको
अँ
यो त के, यो के?
ऊ पल्लो लाइनमा लाउनु।
मलाई त नि भन्नै पर्दाखेरि अस्ति एन्दाले नाला बनाएको, नाला बनाउनु पनि आएन।
अहिले आएर म यो लाउँदैछु मकै।
अन्त आएको छैन भन्दै थियो तिम्रो।
3 बजी पो आएको त अन्त।
सिम्रिके पनि तिमीहरूसँगै बस्यो?
म त के हो?
अनि के अरे म त तिमीहरूलाई फेरि देख्छ खाँदिनँ
ए यो माटै कति नैनी जस्तो कति राम्रो माटो हो।
नबिसाइ नबिसाइ कुदेको नि।
ए हामी पनि त एकछिन एकछिन टेकाउँदै
म त नबिसाइ आएको डेङ्गेमा टेकाएँ होइन, अनि त्यत्तिकै आत्तिँदै आइगयो
ल हौ।
दाउरा नै म त नभेटेर अल्छी लाग्यो।
नि। म त यो दिदीहरू जान्छ अनि उनीहरूसँग खोज्छु। म चाहिँ भनेको त छोडेर गएँ।
ए मैले यस्तो यस्तो पुर्दै आउँदा पनि हुन्छ होला होइन?
फेरि यसो भयो,
अघि सुरुको चियो पातलो भयो क्या अझै।
ए खै यो हलीहरूको गर्नु पर्यो पहिले।
अनि म त्यता मलाई त छोड न, यतै हो।
आमा आउँदै थियो काम गर्ने पल्टेको त कान्छा। तँलाई सबै काम गर्दैछ, तँ मात्र फोन बोकेर भनेर कराउनुहुन्छ भनेर। देवार भाउजूको जोडी त के साह्रै मिलेको। गोरु र के अरे अर्को के भन्छ गोरु जोत्नेलाई हली।
त्यो किन हो दाउरा? अनि फेरि त्यो देखेको त त्यो
माटो त है कान्छा
अलिक छिटो पनि छिटो होला होइन।
के दामी छ हौ।
भरे
काइली अस्ति परेको मखना पनि यसरी परेको हुन्छ तर
माटो भनेको होला नि बुद्धेनीले। तर त्यो यो ट्र्याक्टर होइन नि त, होइन अर्को ट्र्याक्टर हो नि त। बाफ्रे माटो त मक्खन छ हौ, मक्खन नैनी दिउँ।
कहाँ कान्छा गरेछ।
हेर्छु है म युट्युब त फेरि प्रायः जस्तो उयो हेर्छु नि त म। अँ त्यस्तो सर्ट भिडियो सिरियलहरू मात्रै हेर्छु कि प्रायः जस्तो। अनि युट्युबमा चाहिँ कहिले कहिले युट्युब खोलेर फेसबुक चाहिँ कहिले कहिले फेसबुक खोलेर हेर्छु।
दुईजनालाई त साह्रै हलो तान्दा सुहाउँदो रहेछ।
अँ मोबाइल स्ट्यान्ड हुनुलाई आइपुग्नु भएन तपाईँ? ओइ दिदी, मोबाइल स्ट्यान्ड हुन आइपुग्नु भएन?
ठिकै छ।
ठिकै छ मायालु,
एक भारी दाउरा ल्याइहाल्यो, दिउँसोभर काम के छ।
दिउँसोभर काम के त मोबाइल स्ट्यान्ड हुँदै बस्नु।
ए तर अलिक निन्द्रा पो लाग्दैछ हौ।
ओइ कति ओइ
अर्को अनुहार पनि देखाउँदा पो हुन्छ त, घोप्टेको मात्रै छौ।
किन हाम्रो अनुहार देखेको छैन? तपाईँ उठ्नु त हुन्न, त्यहाँ कति हुनुहुन्छ, हामी कहाँ पुग्नु?
अब बसेर देखाउनु भन्छ, बसेर देखाएको नि अब।
अलिक अगाडि सरेर आउनु, देखिने ठाउँमा आउनु, देखाउनु, हाम्रो कुहिएको थोप्लाहरू देखाइदिनु, अलिक राम्री राम्री निकाल्नु, नराम्रोलाई पनि।
कमिलाहरू जस्तै देखिन्छ। अहिले चाहिँ कोहरू भन्दाखेरि पर दुई एक हल राँगा,
बुढाबाले त भत्र
अनि एकजना मकै लाउने, एकजना मल लाउने, एकजना मकै पुर्ने, ए तिनजना पो रहेछन् हौ मकै लाउने त।
ए हो,
एकजना मकै पुर्दै जाँदैछ।
मोबाइल हेर्दा हेर्दा मान्छे ठाडो भइजान्छ हेर्नै त्यहाँनिर।
ओइ यता यता हेर हेर बुढाबुढीहरू, फुच्चा फुच्चीहरू यता हेर यता, तिमीहरूको बटुको के अनुहार भन्दा ठुलो।
हाम्रोमा त यसरी मकै रोप्छौँ भनेर भन्नु न। अब
ए हाम्रोमा त बिर्स्यो नि त, अनि अघि भन्नु छैन। हाम्रोमा त यसरी मकै रोप्छौँ, झापामा पहाडतिर कस्तो रोप्छन् को नि।
हामी यसरी मकै रोपेर खान्छौँ।
हाम्रो त भोलि पर्सि मकै, भोलि पर्सि कहिले पो पाक्छ यो त, जेठतिर। ए
बाजेहरूको के मुठी मुठी आएको छ र नि, त्यही हो। त्यत्रो त उम्रेको देखेको थिइनँ, अचम्मै लाग्यो त्यहाँ देखेको।
रात तिम्रो रेशम।
दबाई लाएन होला त्यही माथि।
ए गएको अरे।
गयो। छोरी चेलीहरू यस्तै हो, आज आउँछ भोलि बस्छ
रामेनी बहिनीको मात्रै अनुहार राम्रो क्लियर आयो जाठा।
म राम्री मान्छे हो, मेरो राम्रै निकाल्नु है।
त।
त्यसै पनि राम्री छु। अहिले धुलो सुलो लाग्यो भने घरमा कति राम्री भएको होला। जङ्गलबाट आएर झन् राम्री भएको छु, हात खुट्टा नधोइकन घसै मसै।
हाम्रो बाक्ला हाम्रो
4 किलो बिउ पो छ है।
जमर्दस्त।
घुम भन्नु पर्ने, हली भयो घुम भन्दैछ।
काका लिलियाङ भोरि घुम काका भन्नु, घुम्नुहोस् भन्नु।
काँचो छ।
यता रे सिधा सिधा। या या भइसकेको छ केटालाई।
बिचरा गलो गलो अनि त्यत्रो गरेको अनि।
लु घुम।
गोरु घुम्नु पर्ने, हलीलाई पो घुम घुम किन हो कि हिँड्दैछ नि। ल ए कहाँ छ तेरो अम्बा, म त पाकेको होला।
म चाहिँ मकै लगाइसकेर अनि मकै अब लगाइसक्यौँ, थुप्रै थियो भने छिटो भयो मकै लगाइसकेर। अनि घर आउँदाखेरि चाहिँ लुगा उठाउन आएको माथि छतमा, तर बुढोले चाहिँ अघि खनेको आलु चाहिँ यहाँ छतमा सुकाउनु ल्याउनु भएको रहेछ होइन। यो चाहिँ अघि हामीले खनेको आलु भयो, आलु चाहिँ यहाँ राखिराख्नु भएको रहेछ, सुकाउनु भएको रहेछ। अनि यहाँ चाहिँ सानो आलु रहेछ। अब म चाहिँ लुगाहरू उठाउँछु होइन। अनि आजको दिन चाहिँ अब यस्तै बिजी बिजी नै भयो, आज त एकदम बिजी भयो, आलु खन्ने, मकै लाउने होइन, यस्तै यस्तै भयो। अनि अब म चाहिँ लुगाहरू उठाउँछु होइन, लुगाहरू उठाउँछु। अनि तपाईँहरूसँग अब म न्यू डे न्यू भ्लग लिएर फेरि पनि आउने नै छु र त्यति बेलासम्मको लागि तपाईँहरू सबैजना राम्ररी बस्नुहोला भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। Okay bye bye, love you, माया नमार्नु होला। Okay bye bye.